युवाहरू सडकमा आउनु भएको छ, यो के को लागि सडकमा आउनु भएको, किन सडकमा आउनु, यो सडकमा युवा आएर के हुन्छ अब?
यो भ्रष्ट गणतन्त्रको मतियार केपी ओली जस्तो कुकुरले गर्दाखेरि सामाजिक सञ्जाल बन्द गर्ने यो कुकुरको छाउरो देशको प्रधानमन्त्री होइन, यो त हाम्रो खुट्टाको मैल पनि होइन। यसको कारणले हामी आएको।
तपाईँहरू कहिलेसम्म सडकमा हुनुहुन्छ? तपाईँहरूकोमा कुरा हुन्छ त?
जबसम्म यो केपी ओलीलाई काट्दैनौँ तबसम्म यो सडक छोडिँदैनौँ।
त्यो आन्दोलन तपाईँले नितान्त के के हो तपाईँहरूको पोइन्ट भन्नु, 10वटा पोइन्ट भनिदिनुहोस् त।
हाम्रो भनेको युवा र देशमै रोजगारी चाहियो, विदेश पलायन हुनुबाट रोक्नु पर्यो। हामीले प्रयोग गरिरहेको, हामीले उपयोग गरेर अहिलेसम्म सामाजिक सञ्जालबाट हामीले जसरी एउटा आवाज बुलन्द गरेका थियौँ, युवा बालेन जस्ता मेयरहरू जितेका थिए र अहिले त्यही सामाजिक सञ्जाल बन्द गर्ने यो भ्रष्ट सरकारले चाहिँ कुकदम चलाएपछि हामी जस्तो युवाहरू मैदानमा ओर्लिनु पर्यो।
सामाजिक सञ्जाल त नियमनमा आएन नि त, बन्द गर्यौँ भनिरहेछ नि त, यसमा के भन्नुहुन्छ?
2070માં मेटा दर्ता भएको छ। सामाजिक सञ्जाल गुगल र मेटा एकैचोटि दर्ता भएको छ, यो प्रमाण छ। र केही दिन अगाडि हामीले प्राइममा पनि हेरेका थियौँ।
पानी पर्यो अब तपाईँहरू घर जाने हो?
चाहे बर्सात होस् चाहे जे होस्, हामी मैदानमै छौँ। हामी जस्तो होस् यो देशमा जबसम्म यो भ्रष्ट गणतन्त्र फाल्दैनौँ तबसम्म हामी हट्दैनौँ।
आजको कसले लिडिङ गरेको छ यहाँ पनि त? अनि युवामा पनि एमाले निकट सङ्गठन, यो काङ्ग्रेस निकट सङ्गठन, माओवादी निकट सङ्गठनहरू मिसिरहेको छ, त्यसले लिडरसिप गरेको छ, त्यसमा के भन्नुहुन्छ यसमा?
यो नितान्त हामी युवाहरूको आन्दोलन हो, यो कुनै पार्टीको झोलेहरूको आन्दोलन होइन। हामी सबै युवा हौँ, राष्ट्रवादी हौँ, देशप्रेमी हौँ, त्यही भएर यो नितान्त युवाको आन्दोलन हो।
अनि प्रहरीले हस्तक्षेप गर्न खोज्यो भन्ने खालको कुरा छ, अब के गर्ने तपाईँहरू?
यो सबै माथिको टौकेहरूको आदेश हो, गणतन्त्रका मतियारहरूको आदेश हो, यसबाट झुक्ने होइन। म आफै पनि 24 घन्टा जेल बसेर निस्केको मान्छे हो।
आधी घन्टासम्म लिडरसिप गरिरहेका कुनै पार्टीका सङ्गठनका लिडरसिपहरूले अहिले चाहिँ छोडिरहेछन्, तपाईँहरूको सपोर्ट छैन, अब के हुन्छ?
सपोर्ट नभए पनि हामी अझै यसको भन्दा बलियो काठमाडौँमा अहिले दिउँसो छ, त्यो पनि याद गर्नु होला। दिउँसो माइतीघर मण्डला र संसद भवन घेर्ने कार्यक्रम छ। अब यो सके लगातार म काठमाडौँ प्रस्थान गर्दैछु।
हस्, thank you.